ल गाइस, अब सुरु भइसक्यो हाम्रो यहाँ
खोइ त मसिन कहाँ छ?
25 चोटि खानिन्छ है गाइस। यहाँ 25 चोटि ट्याम्पिङ गरिन्छ हाम्रो ट्याम्पिङ रडले।
गर्ने ल्याउ त अझै गर्नु।
3 लेयरमा यसमा हाल्ने अनि 25 चोटि ट्याम्पिङ गर्ने।
के भयो? 3 लेयरमा भएन।
ल गाइस, ल अब भरिन लाग्यो, अब अलिकति आएको छ।
त्यसो भए हान्नुभन्दा अगाडि नै हान्नुभन्दा अगाडि नै भरिहाल्यो।
ल अब
अझै गर,
मजाले अलि धेरै के
भर्यो
अझै यस्तै उ गरेर गर त
माथिसम्म आउने गरेर खादिए पनि माथि बढी गरेर कि एक्सेस भएकोलाई पछि काटेर फाल्ने।
अनि बस्छ। ल अब भयो होइन,
ल
काट्दाखेरि अलि ल ल अब हाल्नु।
ल भर्यो गाइस। अब यसो निकालेर हेर्छौँ हामी। ल खुल्यो है गाइस, मेरो हात त्यसै
मजाले खोल्यो। ल खोलियो होइन। त्यसपछि कसरी निकाल्नु पर्यो भनेपछि बच्चाहरूको कपडा खोलिदिँदाखेरि निकाल्छ नि हामीले, फेसमा केही नहोस् भने जस्तो त्यसरी स्वाट्ट माथिबाट तानेर निकाल्ने।
त्यो दुइटा समात्ने सिधै यसरी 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 ए नगर्ने सट्टै
यस्तो यस्तो नगराउने, नहल्लाउने, स्वाट्ट है।
सट्टै है, सट्टै ल माथि सट्टै है।
बल्ल बल्ल ल निकाल्दैछैन गाइस, निकाल्दैछैन। अब कतिसम्म खस्छ हाम्रो वा निस्क्यो, एकदम सेम टु सेम डेम बन्यो हाम्रो कङ्क्रिट।
ओइ सेम टु सेम
तर यतातिर के के छन् के के छन् हाम्रो सर।
क्र्याक भयो।
अनि कमहरू भयो होइन, राम्रोसँग कम्प्याक्सन भएन।
त्यही भएर ल ठिक छ, केही छैन। अब हाइट नापौँ न त,
अहिले नाच्नु
अब त्यसले जस्तो यो नभएको केसमा हामीले के गर्छौँ भन्दाखेरि यसलाई यहाँ रेफरेन्स राखेर होइन कति फरक आयो यसरी नाप्छौँ।
यसको हाइट अनि हाइट नाप्छौँ।
तर यो छँदैछ, यो भएपछि राख्नु परेन, अलिकति फरक चाहिँ आएको छ है, हेर्दाखेरि नदेखिए
म्यामलाई पनि देखाइदिउँ
यति आउनुपर्छ यहीँसम्म।
पनि फरक छ। अब यहाँ मेजरिङ टेप छ यसमै होइन, छुट्टै टेप चाहिएन।
कति मिटर फरक छ भनेर, कति सेन्टिमिटर। मैले यति राम्रोसँग धोएर आएको थिएँ।
स्लम्प चेक गर्दाखेरि कहिले पनि बढ्दैन, जहिले पनि घट्छ है।
ए यसमा छुवाउने टचक्कै टचक्कै छुवाउने।
ए त्यसरी रहेछ नाप्नलाई त तलबाट हेर्नु।
यसरी छ होइन,
कति आयो हेर्न शिखर, आँखा जुटाउन।
लगभग कति आयो भन्दाखेरि 0.5 मात्रै आयो, भन्नुको मतलब 5 mm जस्तो मात्रै आयो होइन।
हाम्रो देश राम्रो रहेछ त्यसो भए।
यो लगभग के अरे यदि जिरो नै आइदिएको भए जिरो स्लम्प हुन्थ्यो होइन, जेको त्यही हुन्थ्यो। अहिले चाहिँ ट्रु स्लम्प भयो होइन, सेप चेन्ज भएको छ त भएको छैन, ट्रु स्लम्प भयो।
छैन
अनि भ्यालु चाहिँ कति 5 mm मात्रै आयो होइन। त्यो भन्नुको मतलब हाम्रो यो कङ्क्रिट चाहिँ वर्केबल छैन होइन धेरै भन्नाले फेरि यो भन्दैमा फेल या फेरि पास हुँदैन है रिजल्ट। हाम्रो पर्पज अनुसार के हुन्छ, स्लम्प भ्यालु फरक फरक हुन्छ। जहाँ चाहिँ रिबार एकदमै कम्प्याक्टेड फर्ममा छ त्यस्तोमा हामीलाई के चाहिने हो, स्लम्प धेरै चाहिने हो भ्यालु होइन।
हुन्छ।
जहाँ चाहिँ पेमेन्टहरू गराउनु पर्छ त्यस्तोमा चाहिँ हाम्रो स्लम्प चाहिँ थोरै चाहिन्छ। ल त्यही हो है गाइज।
ल गाइस,
अब ल एकचोटि अब यसलाई कोल्याप्स गराइदिउँ न त।
अब यसलाई कोल्याप्स गरेर क्युब बनाऊँ।
सेयर पनि गरौँ भन्ने थियो, अब सेयर गर्दाखेरि ढिलो भइहाल्छ।
म्याम ढिलो भइहाल्छ, हामी गएर बजार जान्छौँ।
ठिक छ।
सेयर
ल गाइस, फेरि अर्को ट्रायल भइरहेछ हाम्रो। एउटा ट्रायल के भयो म्याम?
एउटा ट्रायलमा हाम्रो ट्रु स्लम्प आयो, अबकोमा हामीले चाहिँ कोल्याप्स ल्याब के अरे स्लम्प ल्याउन खोजे हो होइन, आउँछ कि आउँदैन है।
हजुर ए ल
अब कोल्याप्सको लागि हामीले वाटर सिमेन्ट रेसियो बढाइदिएको छ।
ल गाइस, एउटा ट्रायल फर्स्ट ट्रायलमा हाम्रो ट्रु स्लम्प आयो। अब हाम्रो कस्तो स्लम्प आउँछ हेरौँ गाइस।
अब खोलिदिउँ न,
अब कोल्याप्स हुन्छ कि हुँदैन हाम्रो, झन् त्यो तल हुन्छ कि हुँदैन, त्यो के भन्छन् ब्लिडिङ भएर सेग्रिगेसन भएर तल हुन्छ कि नै, त्यो पनि हेरौँ है गाइस।
ल वाटर सिमेन्ट रेसियो 0.65 भन्दा बढी जस्तो आयो भने कोल्याप्स आउँछ है त।
ल गाइस, फेरि सुरु भइरहेछ त्यही प्रोसेस गरेर अब फेरि निकाल्न गइरहेछौँ हामी। ल निकाल त छिटो छिटो छिटो। अब खस्यो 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 खस्यो, हे ब्लिडिङ
चोट लगायो ल
अहिले पनि भयो।
भएर अब टल्लायो। अब त धेरै डिफ्लेक्टिभ भयो, डाइमेन्सन चेन्ज भयो,
अब त्यो बोल्ट फिट गरिदिउँ।
नि त होइन।
अब कोल्याप्स भयो गाइस, हाम्रो स्ट्रक्चर कोल्याप्स भयो।
ल हाम्रो स्ट्रक्चर कोल्याप्स भयो।
अब हाम्रो भट्कियो हाम्रो
हामीले बनाउनु खोजे पनि कोल्याप्सै हुन पनि कोल्याप्सै भयो, तर मिल्यो त भयो
बिल्डिङ भट्क्यो गाइस, बिल्डिङ।
अझै वाटर सिमेन्ट रेसियो अझै बढाइदिएको भए हाम्रो अझै कोल्याप्स हुन्थ्यो, सबै गरेर बालुवा जस्तै गरेर
होइन म्याम? बढाइदिनु भयो।
त्यो
बस्थ्यो।
ल गाइस, म पनि छु है, मलाई पनि हेर्न नबिर्स है गाइस।
ल अब यसको भ्यालु नाप न।
अब यहाँ मेजरिङ भइरहेछ,
उल्टो
उल्टी किन गरेर आएको फेरि? उतै छ त भ्यालु। त्यही हो नि।
मेजरिङ भइरहेछ, कतिसम्म आउँछ टच हुन्छ ठ्याक्कै। अनि त्यहाँ एउटा के भन्छन् लाइन छ मेजरिङ गर्ने, त्यहाँ
कति छ लोको यहाँ भ्यालु देखिरहेको छैन के?
मानिदिउँ न त लगभग
8 छ 80, 7 छ 80, 6 छ,
5 सेन्टिमिटर,
हो अझै तलै छ त्यो लोएस्ट पोइन्टकै नाप्दिउँ न।
6 सेन्टिमिटर, ल 8 सेन्टिमिटर, 8 सेन्टिमिटर हाम्रो बिल्डिङ कोल्याप्स भएको।
8।
80 mm होइन। हजुर
ल गाइस, अब भयो म्याम।
बिल्डिङ कोल्याप्स भएन है, कोल्याप्स नाम भयो।
ल अब क्युब टेस्ट भइरहेछ, यहाँ क्युब बनाउने एउटा, अनि यो हाम्रो 28 दिनसम्म एकछिन।
35। त्यो सुन न, हान्दाखेरि कहिले पनि त्यो तल पाङ पाङ आवाज आउने गरेर नहान्ने है।
गाइज अब हामी क्युब टेस्ट गर्दैछौँ, किनकि अब 28 दिनसम्म यो क्युब टेस्ट गरेर यो क्युबमा राखेर 28 दिनसम्म सेट हुन दिन्छौँ, किनकि यसले आफ्नो म्याक्सिमम स्ट्रेन्थ गेन गर्छ 28 दिनसम्म। अनि त्यो 28 दिनसम्म क्युबलाई राखेर त्यसपछि त्यस मोलबाट निकालेर त्यसपछि कम्प्रेसिभ टेस्टिङ मेसिनमा कम्प्रेसिभ टेस्ट गर्छौँ हामी, कति यसमा स्ट्रेस लोड लाउने अनि कति लोड लाउँदा यो ब्रेक हुन्छ, यसमा क्र्याक आउँछ, यो फेल हुन्छ भनेर त्यो क्यालकुलेसन गर्छौँ। त्यही लोडलाई क्यालकुलेट गर्छौँ, रेकर्ड गर्छौँ हामी कम्प्रेसिभ टेस्टिङ मेसिनबाट। त्यसपछि गाइज हामी त्यो गरिसकेपछि लोड निकालिसकेपछि हामी यसको एरियाले यसलाई डिभाइड गर्छौँ लोडलाई, अनि त्यहाँबाट स्ट्रेस आउँछ। त्यसपछि हामीलाई थाहा हुन्छ कि यसले यो क्युबले यति स्ट्रेस लिन सक्छ भनेर त्यो ठाउँ हुन्छ। अनि हाम्रो पर्मिसिबल कति हुन्छ त्यसले कम्पेरिजन गर्छौँ, अनि त्यो त्यसमा पऱ्यो भने ओके हाम्रो कङ्क्रिट, हाम्रो क्युब राम्रो छ, हाम्रो कङ्क्रिट, हाम्रो त्यो स्ट्रक्चर एकदम सेफ छ भनेर थाहा पाउँछौँ गाइस। ल क्युब यहाँ भरिसक्यो, क्युब हेरौँ गाइस, हाम्रो सिन पनि हेरौँ गाइस, एकदम राम्रो सिन छ गाइस, एकदम राम्रो। यहाँ हाम्रो काम भइरहेछ क्युबमा। अब यो क्युबमा हामी त्यो क्युब बनाउँछौँ, हाम्रो 15 सेन्टिमिटर इन्टु 15 सेन्टिमिटरको क्युब हो गाइस। ल एकदम मेहनत गर्दैछन् हाम्रो, यस्तो गर्मीमा पनि, तर आज चाहिँ राम्रो गर्यो अहिले।
अहिले आज चाहिँ राम्रो गर्यो अहिले।
अघिसम्म गर्मी थियो, अहिले काम गरेर हो के मैले, त्यही भएर।
छोपेको र नानीले भनिराख्नु भएको छ नि त, अब हामी त काम गरिरहेका छौँ।
त्यो राम्रै गरेन भने सधैँभरि फेरि यही काम गर्ने हुन्छ।
ल त्यही भएर लेबर गर्ने होइन,
चाउमिन खास त नगर नि त, चाउमिन खास त।
चाउमिन पकाउँछन् नि गर्छ त्यस्तै। ल अब बराबर लेभल मिलाउ न, लेभल कम्प्याक्ट भयो, अब लेभल मिलाउ, लेभल लेभल।
भइसक्यो के गाइजहरू भोलिको उ के
ल गाइस,
रितु दामी दामी गाना राख ल।
छ?
ल गाइस राम्रोसँग आऊ है भोलिको लागि है, राम्रोसँग राम्रोसँग आऊ है गाइस।
झोला नि।
ल भोलि टुर, ल ल सी you tomorrow.
Like subscribe भन न, लाइक सब्सक्राइब।
ल गाइस यही कुरामा हाम्रो अब यो सकिसक्यो, हाम्रो के भन्छन् हाम्रो प्र्याक्टिकल सकिसक्यो, हामी क्युब बनाइसक्यौँ। अब यो राख्छौँ 28 दिनसम्म, तर हामी चाहिँ 3 दिनसम्म मात्र राख्छौँ, किनकि हामीसँग टाइम थोरै छ, अर्को सेमेस्टर लगाइहाल्छ 28 दिनमा। त्यही भएर अब यति गर्दै अब म ब्लग यहीँ एन्ड गर्छु गाइस। ल यति भन्दै गाइस घाम पनि यस्तो लागिसक्यो, हेर गाइस मेरो पसिना पसिना छ र देखेको छैन, त्यही पनि पसिनै पसिना छ। ल गाइस अब यति भन्दै म भ्लग एन्ड गर्छु। ल मन पऱ्यो भने भिडियो लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला गाइस। ल यता बाई बाई, लभ you सबैलाई है गाइस।